ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मायं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च। श्रीरूपं सागरजातं सागनरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं। श्रीराधाकृष्णपादन् सागनललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छकल्पतरुभ्यश्च कृपासिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री कृष्णचंद्र भगवान की जय। जय जय श्री राधा रमण जय जय युगल किशोर जय गोपी चित्त चोर प्रभु जय जय माखन चोर। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु तरुन्दको पीताम्बरधारी श्री बालकृष्ण लालको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण।
हरे कृष्ण। अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौँ कि कृष्ण भगवान कसरी सन्दीपनी मुनिको आश्रममा जानुभयो पढाइको लागि र उहाँको शिक्षा पूर्ण भएपछि फर्केर आउनुभयो मथुरामा। 64 दिनमा 64 विद्याहरू पुरा सिक्नुभयो र फर्किनुभयो। जबदेखि उहाँ सन्दीपनी मुनिको आश्रमबाट फर्किनुभयो विद्या ग्रहण गरेर, तबदेखि कन्हैयाको मन एकदम डिस्टर्ब भइरहेको छ। कन्हैया अलि बढी नै गम्भीर हुनुहुन्छ। मथुरामा कसैसित पनि कुरा गर्नुहुन्थेन र जब उहाँ बरन्डामा जानुहुन्थ्यो अथवा छतमा, घरको छतमा जानुहुन्थ्यो, तब उहाँले एकोहोरो व्रजमण्डलतिर हेरेर टोलाइरहनुहुन्थ्यो र एकान्तमा बसेर रुनुहुन्थ्यो। कन्हैयालाई एउटा कुराले पोलिरहन्थ्यो कि जब मैले यशोदा मैयालाई रथको पछाडि दगुर्दै आएको अवस्थामा देखेँ, तब मैले पर्सि आउँछु भनेर उहाँलाई ढाँटेँ, जबकि म वर्षौँसम्म पनि जानेवाला छैन, किन मैले पर्सि आउँछु होला भनेर ढाँटेँ मातालाई। यिनै कुराहरू सोचेर कन्हैया एउटा कुनामा बसेर रुँदै हुनुहुन्थ्यो र उता चाहिँ नि माता देवकी वसुदेव महाराजसँग कुरा गर्नुभएको छ, भन्नुभएको छ कि जब कन्हैयाले जन्म लिए, जन्म लिने बित्तिकै हजुरले गोकुलमा लगेर छोडेर आउनुभयो, मैले केही पनि भनिनँ र गोकुलबाट वृन्दावन गए, नन्दगाउँ, त्यसपछि त्यहाँबाट यहाँ आए र यहाँ आइसकेपछि फेरि हजुरले तुरुन्तै गुरुकुलमा पठाइदिनु भयो, तब पनि मैले केही भनिनँ। अब फर्किएर पनि आए। मेरो मनले भन्छ कि आज म आफै आफ्नै हातले खाना पकाएर लालालाई काखामा राखेर आफ्नै हातले खुवाइदिउँ। तब वसुदेवजी महाराज भन्नुहुन्छ कि तिमीलाई त कसले रोकेको छ र, जाऊ न बनाएर खुवाइदेऊ। माता देवकीले भावपूर्वक त्यसपछि राम्रोसँग राम्रा राम्रा पकवानहरू पकाउनु भयो र सबै थालीमा सजाएर भगवान कन्हैयालाई, भगवान कृष्णलाई खुवाउनको लागि आफै जानुभयो र फेरि फर्केर आउनुभयो। बिचै बाटोबाट लालालाई मखन र मिश्री धेरै मनपर्छ भनेर थालमा मखन मिश्रीहरू राख्नुभयो अनि फेरि कन्हैयाको कोठामा जानुभयो। जब कन्हैयाको कोठामा माता देवकी जानुभयो हातमा थाली लिएर, तब कन्हैयाले देख्नुभयो कि थालमा मखन र मिश्री छ र जब मखन र मिश्री थालमा देख्नुभयो उहाँलाई तुरुन्तै माता यशोदाको याद आयो, माता यशोदाको सम्झना आयो र जोर जोरसित रुन थाल्नुभयो। देवकी माता त एकदमै आत्तिनुभयो, फर्केर जानुभयो त्यसपछि। र वसुदेवले सोध्नुभयो कि किन फर्केर आयो यति छिटो, कन्हैयालाई खुवाइनौ भनेर सोद्धा माताले भन्नुहुन्छ देवकीले कि हजुर तिमी त समय छैन कुरा गर्नलाई, कृष्ण गुरुकुलबाट फर्केर आएदेखि आएको कति समय भइसक्यो, कसैसँग पनि बोल्दैनन् र आज कस्तो भावले मैले खाना पकाएर लिएर गएकी थिएँ, काखामा राखेर खुवाउँछु भन्दै थाली लिएर गएको त मलाई देख्ने बित्तिकै जोर जोरसित रुन थाले। किन रोको, हजुर गएर सोध्नुहोस्। यसरी देवकी माताले वसुदेव महाराजीसँग कुरा गर्दै हुनुहुन्थ्यो। महात्मा वसुदेवले भन्नुभयो कि देवी, काखमा राखेर त कहिल्यै खुवाएका छैनौँ, त्यसैले उनको स्वभावलाई म जान्दिनँ, अनि कसरी सोधौँ कि के भयो, किन रोको भनेर। त्यत्तिकैमा उद्धवजी आउनुभयो। यहाँनिर श्री सुखदेवजी महाराज भन्नुहुन्छ कि वृष्णिनाम प्रवरो मन्त्री कृष्णस्य दयितः सखा शिष्यो बृहस्पति साक्षात् उद्धवो बुद्धि सत्तम। उद्धवजी जो हुनुहुन्छ उहाँ देवगुरु बृहस्पतिको शिष्य, प्रिय शिष्य हुनुहुन्छ। उहाँ टुप्लुकै आउनुभयो र वसुदेव महाराजले उहाँलाई नै भन्नुभयो, छोरा एउटा समस्याको समाधान गर त। युवराज कृष्ण आजभोलि अति नै रोइरहन्छन्, तिमी गएर सोध त के समस्या रहेछ। उद्धवले भन्नुभयो, चिन्ता नगर्नुहोस् बुवा, म गएर सोध्छु र आउँछु। आफ्नो कोठामा समाधिमा बसे झैँ गरेर भगवान बस्नु भएको छ र उहाँको आँखाबाट आँसुका धारा बगिरहेका छन्। त्यति बेलै उद्धवजी गएर प्रणाम गर्नुभयो र सोध्नुभयो, केशव आरामै त हुनुहुन्छ, सबै ठिक त छ नि? हजुरलाई थाहा छ दुई तिन दिनदेखि परिवारमा कति गहन चर्चा चलिरहेको छ। हजुर उदास किन हुनुभएको? कुनै कष्ट छ हजुरलाई या हामीबाट कुनै गल्ती भयो? के हो कुरा मलाई भन्नुहोस्। यदुवंशीहरूको महामन्त्रीको नाताले होइन, हजुरको साथी पनि हुँ म, साथीको नाताले बताउनुहोस् भनेर हामीले सुनेका थियौँ। यसरी जब उद्धवजीले मबाट केही पनि नलुकाउनुहोस्, साथीको नाताले सबै बताउनुहोस् के कारणले हजुर रुनु भएको हो भनेर भनिसकेपछि कृष्ण आफ्नो पलङबाट उठ्नुभयो र उद्धवजीलाई गला लगाउनुभयो, यानि अँगालो मारेर रुँदै भन्नुभयो, उधो मही ब्रज बिसरत नाही, हंस सुताको सुन्दर करलो और कुञ्जन की छाही। मैले धेरै प्रयास गर्दा पनि मेरो ब्रजवासीहरूलाई बिर्सिन सकेको छैन। मलाई कहिलेकाहीँ लाग्छ मैले ठुलो अन्याय गरेँ। थाहा छ उद्धव, मैले कहिलेकाहीँ यदि थोरै दुध खाएँ भने मैयाले दुनियाँभरका वैद्यहरूलाई बोलाउनुहुन्थ्यो, मेरो लालालाई के भयो, किन दुध कम खाएको छ। म थोरै पनि उदास भएँ भने मैयाले दुनियाँभरका ज्योतिषीहरूलाई बोलाउनुहुन्थ्यो र भन्नुहुन्थ्यो, महाराज मेरो लालाको कुण्डली हेर्नुहोस् त, के कस्तो छ, किन कष्ट छ, यत्रो ठुलो अन्याय, औँलो समातेर चल्न सिकाउनु भयो जुन नन्दरानीले। थाहा छ, बिचरी बुढियामा दगुर्दै दगुर्दै मेरो रथको पछि पछि आउनु भएको थियो र मैले भने पर्सि आउँछु भनेर उहाँलाई। जब जानै थिएन भने मैले पर्सि आउँछु भनेर किन भने होला। यिनै कुराहरूले मलाई डसिरहेको छ, सताइरहेको छ। अरू मलाई कुनै चिजको कष्ट छैन, केही भएको छैन उद्धव। यह मथुरा कञ्चन की नगरी, मणि मुकुट ताजहि माही, पर जब ही सुरतया वतवा सुख की, जीव उमगत सुधि नाही। तिम्रो यो निर्मल मथुरामा मलाई कुनै प्रकारको दुःख कष्ट छैन, तर मेरो ब्रजवासीहरूले जस्तो माया कसले दिन सक्छ र? मेरो ब्रजमण्डलमा जस्तो स्नेह मलाई कसले दिन सक्छ र? थाहा छ उद्धव, मलाई कहिलेकाहीँ लाग्छ कि उनीहरूको सम्झना किन आइरहन्छ, किनकि उनीहरूले पनि मलाई सम्झिरहेका होलान्। त्यसैले यदि उनीहरूले मलाई नसम्झिएको भए सायद मलाई त्यति सम्झना उनीहरूको आउँथेन होला। त्यसैले उद्धव, एकपालि तिमी जाऊ ब्रजमण्डलमा, माता यशोदा, नन्दबाबा, ब्रजका गोपीहरू, किशोरी, श्रीमती राधारानी सबैलाई मेरो प्रणाम भनिदेऊ र मलाई लाग्छ कि तिमीले अति नै सजिलैसँग उनीहरूलाई सम्झाउन सकौला। उनीहरूले मलाई नसम्झिने हो भने सायद मलाई उनीहरूको सम्झना यसरी आउन्न थियो होला। उद्धवजीले भन्नुभयो, सम्झना आउँछ हजुरलाई, तर म समाचार लिएर जाउँ? बृहस्पतिको शिष्य हुँ म, गएँ भने लक्षणको निरूपण म गर्छु। तर केशव, ठुलो समस्या हुन सक्छ। ती बिचरी अशिक्षित गोपीहरूले मेरो भाषा कसरी बुझ्छन् र फेरि मलाई यति दायित्व मिलेको छ, यहाँ महामन्त्री हुँ यदुवंशको, कसले सम्हाल्छ यो सबै? हजुरको आदेशको पालना गर्नु त मेरो नैतिक कर्तव्य हो, त्यसको विपरीत हिँड्ने कुरा त म सोच्न पनि सक्दिनँ। तर गोविन्द, म एक घन्टाभन्दा बढी वृन्दावनमा रहन सक्दिनँ। हजुरको समाचार ब्रजवासीहरूलाई सुनाइदिन्छु र तुरुन्तै वापस फर्केर आउने कोसिस गर्छु। भगवान्ले भन्नुभयो, जाऊ त, त्यो त समयले बताउला, एक घन्टामा फर्कन्छौ या 7 महिनामा। जब जानुभयो अथवा जान लाग्नुभयो उद्धवजी, तब गोविन्दले भन्नुभयो, मेरो मयूरको पङ्खा लगाएर जाऊ, मेरो कालो कम्मल ओढेर जाऊ। उद्धवजीले भन्नुभयो, किन? कन्हैया भन्नुहुन्छ, किनकि ब्रजवासीहरू त त्यसैसित कुरा गर्छन् जो मसँग अथवा जोसँग मेरो सम्बन्ध छ, अन्यथा उनीहरूले कसैको कुरा सुन्दैनन्। र मेरो मयूरको पङ्ख देखे भने, कालो कम्बल देखे भने थाहा हुन्छ कि कृष्णकै साथी हो भनेर कदाचित कुरा बल्ल सुन्न सक्छन् अथवा सुन्लान्। हुन्छ केशव, म जान्छु भन्नुभयो उद्धवजीले। उद्धवजी अति ठुलो ज्ञानी हुनुहुन्छ, तर त्योभन्दा पनि धेरै विनम्र हुनुहुन्छ। उदण्ड ज्ञानी हुनुहुन्न, विनम्र हुनुहुन्छ। देवगुरु बृहस्पतिको शिष्य हुनुहुन्छ। यसरी कृष्णको आज्ञा पालन गर्नको लागि उद्धवजी जब रथमा बसेर जानुभयो, तब यहाँ सुखदेवजी महाराज भन्नुहुन्छ कि राजन, जसै वृन्दावनको सीमाको नजिकै पुग्नुभयो, थाहा छ ती ब्रजवासीहरूको हालत कस्तो थियो? साना साना मेरा गोविन्दका साथीहरू बिहानै ब्रह्म मुहुर्तमा उठेर मथुरा जाने बाटोमा गएर गोविन्दलाई कुरिरहन्थे। सारा दिन गोविन्द आउँछन् कि भनेर कुरेर बस्थे बाटोमा।
दैनिक यिनीहरू लाला आज त आउलान्, आज त आउलान्, आज आउँदै होलान् भनेर दैनिक रूपमा यिनीहरू साथीहरू गएर बाटोमा राह देख्थे, बाटो हेरेर बस्थे। आज त पक्कै आउँछन् भनौँ, आज त पक्कै आउँछन् भनौँ। एक दिन बित्यो, दुई दिन बित्यो, तिन दिन बित्यो, यसरी सधैँ आशा लगाई बसिरहन्थे। र जब साँझसम्म पनि नआएपछि मलिनो मुख लिएर फर्कन्थे र मैयाको ढोकामा गएर भन्थे, मैया आज पनि कृष्ण आएनन्। यो सधैँको काम थियो साथीहरूको। र रातिमा जब आफ्नो आमासित सुत्थे त भन्थे, हे भगवान, राति छिटो बितोस्, बिहान हुन साथ हामी मथुरा जाने बाटोमा जान सकौँ, सायद भोलि आउलान् काना। यसरी एक एक दिन गोविन्दको सम्झनामा दिन रात बिताउँथे। र आज पनि बाटोमा कृष्ण आउँछन् कि आज त भनेर कुरेर बसिरहेका थिए बिचरा साथीहरू। आज टाढैबाट श्री उद्धवजीलाई आउँदै गरेको देखेर सबै दगुर्दै गए, खुब खुसी भए, सायद कृष्ण त्यही रथमा आउनु भएको होला भनेर। र चिच्याए सबै साथीहरूले एक आपसमा, अरे मधुमङ्गल, अरे सुदामा, अरे स्तोक कृष्ण, श्रीधामा, साथी हो कन्हैया आए, लाला आए। एउटाले भन्यो, मैले त पहिल्यै भनेको थिएँ नि कि हामी बिना रहन सक्दैन भनेर, अवश्य आउँछन् भनेर। सबै दगुर्दै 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 गए, नजिकै गए। जब नजिक नजिक गए तर एउटा साथी झाडीमा लुकेर बसे। तब मधुमङ्गलले भने, किन लुकेको झाडीमा, जाने होइन तिमी, लाला आएका छन्। उनले भने, म त रिसाएको छु, उनलाई आउन त देऊ, त्यति मात्रै हो र आएर मेरो चरणमा ढोगेर मसँग क्षमा याचना गरून्, माफी मागौन् र कहिल्यै नजाने सङ्कल्प लिउन्, कान समातेर उठबस गरून्, तब बल्ल म उसँग कुरा गर्छु, नत्र बोल्दै बोल्दिनँ। मधुमङ्गलले भने, ठिकै छ, तिमी बसिराख, हामी त जान्छौँ, लालाको रथ नजिकै आइहाल्यो। जब सबै साथीहरू दगुर्दै दगुर्दै गए तब त्यो रिसाएको साथी पनि रहन सकेनन् र मनमा नै भने कि रिसाउने काम त म पछि गरौँला, तर अहिले पहिले कृष्णलाई गएर भेटेर एक पालि गला त लगाउँ अथवा अँगालो त मारौँ। र झाडीबाट निक्लिएर उनी पनि दगुरे। तर जसै रथको नजिक गए सबैजना टल्ल परेर उभिए र भने, साथी हो, यदि कन्हैया भएको भए त अहिलेसम्म रथबाट फुङ्गालेर हामीलाई अँगालो मार्थे आएर। पर्दा हटाएर हेरेको त रथमा अरू कोही बसेको रहेछ। ग्वालाहरूले भने, दाजी हरे कृष्ण। उद्धवजीले भन्नुभयो, हरे कृष्ण। सुन त भाइ, म उद्धव मथुराबाट, के तिमीहरूले बताउन सक्छौ माता यशोदाको घर कहाँ हो? आदरणीय नन्दबाबाको दर्शन कहाँ हुन सक्छ? ब्रजका गोपीहरूसँग पनि भेट्नु थियो, राधारानीसँग पनि भेट्नु थियो, के तिमीहरूले भेट गराइदिन सक्छौ? नन्दरानीको महल कुन हो, कहाँ छ, यो पहिलो बताओ। म उद्धव हुँ, मथुराबाट आएको, कृष्णको साथी र यदुवंशीहरूको महामन्त्री। कृष्णले मलाई यहाँ पठाउनु भएको हो, किनकि उहाँलाई सम्झना आइरहन्छ यहाँको, त्यसैले उहाँले मलाई पठाउनु भयो। ब्रजवासीहरूले भने, वाह कानाय वाह, पर्सि आउँछु भनेर गएको यत्रो दिनपछि सम्झना आयो र सम्झना आयो तर पनि साथी पठाए, स्वयं आफै आएनन् अथवा आएनौ। एउटा साथीले त रुँदै भने, जुन दिनदेखि हाम्रो प्राणवल्लभ हामीलाई छोडेर यहाँबाट गए, माता यशोदाको घर जाने बाटो अब कसैले सोध्दैनन्, अब त बाटो सिधै भएको छ, सोध्नुपर्ने कुनै आवश्यकै छैन। उद्धवजीले भन्नुभयो, किन? तब कृष्णका साथी ग्वालाहरूले भने कि हेर्नुहोस्, अगाडि जुन पानी बगिरहेको छ देख्नु भएको छ? हजुर देखेँ। बास, यही पानीको छेउछेउ हुँदै हजुर जानुहोस्, जहाँ यो पानीको अन्त हुन्छ, जहाँ यो पानीको मूल हो, त्यही नन्दरानीको महल हो, किनकि यो कुनै पानीको कुलो होइन, यो त नन्दरानीको आँसु हो। जानुस्, उहाँ त्यहीँ बसिरहनु भएको छ। उद्धवजी कहिले कहिले यसरी बस्नुहुन्छ कि यदि कसैले खाना थाली ल्याए भने अथवा थाली त्यहाँ राखिदिए भने ल्याएर त्यो 7-10 दिनसम्म त्यहीँ त्यत्तिकै रहिरहन्छ, हेर्न पनि हेर्नुहुन्न। कहिलेकाहीँ त रुखमुनि बसेर कुरा गरिरहनुहुन्छ, थाहा छैन के भनेको। लालाको सम्झनामा रुँदा रुँदा मैयाको स्मरण शक्ति पनि कमजोर भएको छ। जानुस्, अलि चर्को स्वरमा बोल्नुहोला, सायद सुन्नुहोला। उद्धव जब नन्दरानीको महलको नजिकै पुग्नुभयो तब कुना कुनाबाट श्रीकृष्णको ध्वनि निक्लिएको थियो। माता यशोदा त एकदम समाधिमा हुनुहुन्छ। प्रणाम मैया भन्नुभयो। म उद्धवजी मथुराबाट आएको, मेरो प्रणाम स्वीकार गर्नुहोस् माता भनेर उद्धवजीले प्रणाम गर्नुभयो। हजुरलाई वन्दना गर्छु। मैयाले सोध्नुभयो के हो, बिस्तारै बोल। तब उद्धवजीले सोध्नुभयो मैयालाई, किन मैया? मैया भन्नुहुन्छ कि किनकि उच्च स्वरले बोल्यौ भने मेरो लालाको निद खुल्छ, कति दुःखले मैले सुताएकी छु। कहिले मखन माग्छ, कहिले चन्द्रमा माग्छ, कहिले के माग्छ, कहिले के माग्छ। हे भगवान, म त एकदमै थाकेकी छु। कहिलेकाहीँ त बुहारी पनि मागेर सताउँछ मैया, तर मैले उनलाई त मथुरामा छोडेर आएको छु भनेर उद्धवजी भन्नुहुन्छ। त्यसो हुनै सक्दैन, मेरो लालाले मलाई छोडेर कतै पनि जान्न भन्नुहुन्छ फेरि यशोदा। हजुरले मलाई पलङमा कृष्ण देखाउनुहोस्, देखाउन सक्नुहुन्छ भनेर उद्धवजीले भन्नुभयो। र माताले भन्नुहुन्छ, ल हिँड म देखाउँछु, भित्र हिँड। र जसै नन्दरानीजी उद्धवजीलाई कृष्ण सुत्ने कोठामा लिएर आउनुभयो तब मैया धडामसित भुइँमा लोट्नुभयो। अनि बल्ल उहाँको होस खुल्यो र भन्नुभयो, मेरो गोविन्द मथुरा गएको त वर्षौँ भयो हेर उद्धव, तर पनि त्यही आँगन हो जुन आँगनमा गोविन्दलाई औँला समातेर ताते ताते गराउँदै हिँड्थेँ म, अथवा हिँड्न सिकाएको। यो त्यही पलङ हो जसमा गोविन्दलाई आफ्नै हातले सुताउँथेँ। एउटा राम्रो पन्थी छ, धुरी धरे अङ्ग सोहत श्याम, जसमा भनिएको छ कि एक दिन कृष्णले मैयासँग भन्नुभयो, मैया मलाई भोक लागेको छ। तब उद्धव मैले गहुँको पिठो र जौको पिठो मिसाएर रोटी बनाएर मक्खन लगाएर दिएँ। मेरो सानो छोराले आँगनमा नाच्दै थोरै थोरै खाँदै गरेको थियो। माथिबाट एउटा कौवा आयो र लालाको हातबाट रोटी खोसेर उड्यो। अब कन्हैयाले भन्न थाल्यो कि मलाई त्यही रोटी चाहियो भनेर खुब हट गरे। कौवासित लड्न परे पनि मलाई त्यही रोटी चाहिन्छ भनेर खुब दुःख दिन थाले। मेरो रोटी किन लग्यो त्यसले? आज मेरो आँगनमा सुनसान छ। माताले कति कथाहरू यस्ता कृष्णका उद्धवजीलाई सुनाउनु भयो र उद्धवजीले सबै कथाहरू कृष्णका बाल लीलाहरू सुनिरहनु भएको थियो। र यहाँनिर सुखदेवजी महाराज भन्नुहुन्छ परीक्षितलाई कि उद्धव जस्तो ज्ञानी मान्छेको आँखाबाट पनि आँसु आएका थिए र भन्नुभयो, मैया मलाई क्षमा गरिदिनुहोस्, मैले जे सोचेको थिएँ हजुरलाई त्यो होइनछ। म जस्ता करोडौँ ज्ञानीहरू पनि हजुरको चरणको धुलाको बराबर पनि हुन सक्दैन। हजुर त महान हुनुहुँदो रहेछ। नन्दबाबा पनि आउनुभयो त्यत्तिकैमा, नन्दबाबालाई पनि नमस्कार गर्नुभयो र कृष्णका राम्रा राम्रा लीलाहरू नन्दबाबा र माता यशोदाले सुनाउनु भएको छ। यसरी रातभरि कृष्णका लीलाहरू सुन्दा सुन्दा रात कसरी र कति छिटो बित्यो उद्धवजीले चालै पाउनु भएन। माता हजुरको धेरै सम्झना गर्नुहुन्छ र विशेष गरी बिहानको बालभोग जब उहाँ लिनुहुन्छ तब त हजुरको मखनलाई अति नै सम्झनुहुन्छ। त्यसैले त उहाँले मलाई हजुरको चरणमा पठाउनु भएको। मैयाले भन्नुभयो, धेरै सङ्कोची छ, त्यहाँ ताजा मखन पाइन्छ कि पाइँदैन? रातभरि उद्धवजीसँग कृष्णकै कुरा भइरह्यो र उद्धवजीले माता यशोदाको चरणको रज निकाल्दै शिरमा लगाउँदै गर्नुभयो। म गोपीहरूसँग पनि भेट्न चाहन्छु माता भनेर उद्धवजीले अर्को दिन सिधै निकुञ्ज वनमा जानुभयो। त्यहाँ गएर हेर्दा राधारानी बिचमा बस्नुभएको थियो। हजारौँ गोपीहरूले आफ्नो आफ्नो सपनाको बारेमा बताउँदै थिए र राधारानी आफ्नो सपनाको चर्चा सुनेर रुनुहुन्छ। एउटी गोपीले भनिन्, हामीले त आफ्नो आफ्नो सपनाको कुरा सधैँ बताउँछौँ, तर हजुरले त कहिल्यै पनि आफ्नो सपनाको बारेमा भन्नुहुन्न। किशोरीजी, हजुरले सपनामा गोविन्दलाई देख्नुहुन्न र? सपने पश्यति हाकान्तम। किशोरी यानि राधारानीले गोपीहरूलाई भन्नुभयो र यो भनेको कुरा चाहिँ नि उद्धवजीले पछाडिबाट झाडीबाट लुकीछिपी उभिएर सुन्नुभएको छ। सपने पश्यति हाकान्तम धन्यस्ता सखियोसितः अस्माकं तु गते कान्ते गता निद्राणी वैरिणी। राधारानीले भन्नुभयो कि जसको सपनामा दर्शन हुन्छ उनीहरू त धेरै भाग्यमानी छन्, तर मेरो परिस्थिति त यस्तो बन्यो कि जुन दिन अथवा जुन दिनदेखि मेरो प्राणवल्लभ मलाई छोडेर जानुभयो, मेरी बहिरी निद्रा पनि उहाँसँगै गइन्। अरे मैले सपना नै देख्दिनँ त अनि म तिमीहरूलाई कसरी के बताउँ? निद आए पो सपना देखिन्छ र सपना देखे पो तिमीहरूलाई सुनाउने। जुन दिन मेरो प्राणवल्लभ जानुभयो मेरो निद पनि सँगै लिएर जानुभयो। पछाडि उद्धवजीले सुनेर सोच्नु भएको छ, हे भगवान, यस्तो विचित्र त मैले कहिल्यै देखेको थिएन। जुन दिनदेखि गोविन्द जानुभयो त्यो दिनदेखि निदाउनु भएकै छैन। सबै गोपीहरूको नजर तल छ, राधारानी बस्नु भएको छ समाधिमा र उद्धवजी रुखमा आडेस लगाएर उभिनु भएको छ। यत्तिकैमा महात्मा उद्धवजीले देख्नुभयो कि एउटा भँवरा उड्दै उड्दै त्यहाँ आयो। भागवतमा यसलाई भ्रमर गीत भनिन्छ अथवा भनिएको छ। गोपीहरू तिमी आयो, अति राम्रो गीत छ। अब भँवरा पनि कालो छ र कृष्ण पनि कालो हुनुहुन्छ र यो भमरा उड्दै उड्दै गोपीहरू थिम गएर भुनभुनाउन थाल्यो र गोपीहरूले भन्छन्, हेर त यसलाई, यो पनि आयो र यो पनि कालो छ, त्यसैले कृष्ण चाहिँ कपटी होला। भगवान शुकदेवजी महाराज भन्नुहुन्छ, भमरा गीतको माध्यमबाट गोपीहरूको भावना प्रकट गर्दै हुनुहुन्छ। यो भमर गीत चाहिँ दशम स्कन्धको 47 अध्यायमा 12 देखि 21 सम्म वर्णन गरिएको छ। गोपीहरूले भन्छन्, हे मौरी, तिमी कपटी कृष्णको साथी हौ, त्यसैले तिमी पनि कपटी छौ। तिमीले हाम्रो खुट्टा छुनु पर्दैन, जाऊ यहाँबाट, हामी तिमीसित मिल्न चाहँदैनौँ। तिम्रो र कृष्णको आदत एउटै छ। मौरी, तिमी कुनै एउटा फुलमा बस्छौ, त्यसको रस चुस्छौ, त्यसपछि कुनै सरकार हुँदैन फुलसित। त्यस्तै तिम्रो कपटी साथी कृष्ण हुनुहुन्छ। पहिला माया गर्छन्, त्यसपछि प्रेममा फसाउँछन्, त्यसपछि बिचल्ली बनाएर रुवाउँदै छोडेर जान्छन्। एउटीले त भनिन्, उनले यस्तो अहिले आएर गरेको मात्र होइन, जन्म जन्मान्तरदेखि गर्दै आएका हुन्। मौरी त्यहीँ घुमिरहेको छ, आजको कपटी होइनन्, जन्म जन्मान्तरको कपटी हुन्। बालीले के बिगारेको थियो र जसलाई लुकेर बाण हान्नु पर्यो? मृगयुद्ध कपिद्रम, जस्तै कि कसैले लुकेर व्याध मृगलाई मार्छ। स्त्रियम कृतः विरूपाम स्त्रीजित कामयानम। सुवर्णका त्यहाँ आएकी थिए विवाहको प्रस्ताव लिएर, तर उनको नाक कान काटे। के बिगाडेका थिए बलिले? सबै लुटे। हामीले उनको के बिगाडेका थियौँ जसको कारण हाम्रो यो दशा बनाए। भन्नुहोस् हरे कृष्ण। एउटी गोपीले भनिन्, त्यस्तो नभन सखी, यो भमरा गएर कन्हैयालाई भनिदियो भने कन्हैया धेरै दुखी हुन्छन्। अरे लालाको दुःख नै हाम्रो दुःख हो, उनको खुसीमा नै हामी खुसी छौँ। यति भन्दै गर्दा अर्को गोपीले तुरुन्तै आफ्नो साडीको पल्ला बिछाइन् र भनिन्, अपिव्रत मधुपुर्यम आर्यपुत्रो धुनास्ते स्मरति स पितृगेहान सौम्य बन्धुंश्च गोपान क्वचित अपि स कथान किङ्करीणं गृणीते भुजम अगुरु सुगन्धम मूर्ध्नि अधास्यतः कदानु। भमरा, हामीले रिसमा तिमीलाई क्रोधमा जे जे भन्यौँ त्यसलाई अन्यथा नलिनु, नराम्रो नमान्नु। एउटा कुरा भन, गोविन्दले हामीलाई सम्झेका छन् कि बिर्सिसके? एक पालि पनि यदि सम्झेका रहेछन् भने हामीले सम्झन्छौँ कि हामीले सर्वस्व प्राप्त गर्यौँ। भमरा त उडेर गयो। तब उद्धवजीले प्रणाम गर्नुभयो। यति बेलासम्म रुखको पछाडि आड लगाएर गोपीहरूको भाव हेरिरहनु भएको थियो र सुनिरहनु भएको थियो, तर अहिले अगाडि नै आएर प्रणाम गर्नुभयो र भन्नुभयो, देवीयो प्रणाम। केही घन्टादेखि हजुरहरूको सत्सङ्ग सुनिरहेको छु, हजुरका कुराकानीहरू मैले ध्यानसित सुनेको छु र त्यसलाई सुनेर म निष्कर्षमा पुगेको छु कि योगको माध्यमबाट पहिला मनलाई एकाग्र गर्नु र त्यसपछि त्यो एकाग्र मनले ब्रह्मचिन्तन गर्नु, तब बल्ल जीवको भटकन खत्तम हुन्छ। त्यसैले मनलाई एकाग्र गरेर ब्रह्ममा लगाउनुपर्छ। उनी परम ब्रह्म जसको भौतिक शरीर हुँदैन, निर्गुण निर्विकार हुनुहुन्छ, यानि तिनै गुणहरूबाट माथि हुनुहुन्छ। तीन गुणहरू हुन् रजोगुण, तमोगुण र सत्वगुण। यी तिनै गुणबाट पर हुनुहुन्छ, माथि हुनुहुन्छ, निर्विशेष निर्य हुनुहुन्छ। उहाँलाई मनमा स्थापित गर्नुपर्छ। यो कुरा सुनेर गोपीहरू सबै हाँसे गरेर। एउटा राम्रो कबीरदासको पन्थी छ जसमा भन्नुहुन्छ कि उद्धव मन नरहे दश बीस, एक हटोसो गयो श्यामसँग, अबको राधा किसु मन नरहे दश बीस। यसको मतलब हो कि मन त एउटै हुन्छ र त्यो एउटै मनलाई गोविन्दले चोरेर आफूसँग मथुरा लिएर जानुभयो। अब हामी थियौँ अर्को मन कहाँबाट ल्याउने तिम्रो ब्रह्माको लागि? एउटा जुन मन थियो त्यसलाई त चोरेर लैजानुभयो। र हाम्रो कुरा सुन, हामीले कुनै ब्रह्मश्रमलाई जान्दैनौँ, कुनै परमात्मालाई जान्दैनौँ। कृष्णान कृष्ण मनः कृष्ण हि हमारी धन, आठो यम उधो हमे कृष्ण हि शोका। हाम्रो तन मन धन केवल श्रीकृष्ण हुनुहुन्छ र अरू कसैलाई हामीले जान्दैनौँ। तर एउटा कुरा भन, तिमीले भन्यौ कि उसको शरीर हुन्न, हात खुट्टा हुन्न, गुण हुन्न इत्यादि, त्यसो भए कसरी हाँडीबाट मखन निकाले? मुख छैन भन्छौ, यदि मुखै नभएको भए मखन खाए कसरी हाम्रो अगाडि? जो मुख हेन कहाँको मखन खायो? चरण नभएको भए उनी गाई चराउन कसरी गए? शरीर नभएको भए हामीलाई कसरी आलिङ्गन गरे र रासलीला गर्नुभयो? उधो तुम भए गोरे पाती लेने आए दौडे, तेरा योग कौन जाने, यहाँ रोम रोम श्याम हे। तिमीले सोचेका छौ कि हामी रोएका छौँ उनीसित मिल्नको लागि भनेर? यो रुखमा बसेर हेर उद्धव, तिमीले हामीलाई कसको सन्देश सुनाएका छौ? ब्रह्मको लागि भनेका छौ, वाहियात कुरा गरेका छौ। प्रियतम कता हराए, कहाँ गए हामीलाई छोडेर, र एक मिनट पनि कतै जान्नन्। यो कदमको रुखमा बसेर हेर।
उद्धवजीले भन्नुभयो, खै मैले त देखेको छैन। तब गोपीहरूले भने कि चस्मा बदल, उहाँ यमुनाको तीरमा बस्नु भएको छ, हामीलाई बोलाउँदै हुनुहुन्छ। उद्धवजीले भन्नुभयो, मैले त देखिनँ, त्यसो भए हामीले के गरौँ त यदि हजुरले देख्नु भएको छैन भने? उद्धवले बुझ्नुभयो, संयोगमा वियोगको अनुभव हुनु, वियोगमा संयोगको अनुभूति हुनु, यो प्रेमको विचित्र अनुभव हुन्छ, यसमा कुनै आपत्ति छैन। तर देवी हो, हजुरहरू रुनुहुन्छ कृष्णलाई प्रियतम भनेर, उहाँ परम ब्रह्म नै हुनुहुन्छ नि। तब गोपीहरूले भने कि उद्धवजी, तिमीले सोचेका छौ कि हामी कृष्णसँग मिल्नको लागि रोएका छौँ भनेर? यदि मिल्नकै लागि रोएको भए उद्धव यहाँबाट मथुरा कति टाढा छ र? हामी बिहानै गएर साँझसम्म 3 चोटि भेटेर आउँथ्यौँ, मथुरा कुनै टाढा छ र? तर हाम्रो प्रतिज्ञा जुन छ, हामी जाँदा कृष्णको स्वतन्त्रतामा कुनै पनि प्रकारको यदि कुनै बाधा आउँछ भने जीवनभरि कृष्णसँग हामी मिल्दैनौँ। तर यो हृदयमा कृष्णको अलावा अरूलाई स्थान छैन, अर्को कसैले स्थान पाउन्न। उनलाई नपाए पनि बरु ठिकै छ। कन्हैया कन्हैया पुकारा करेंगे, लताओं में ब्रज की गुजारा करेंगे। उनलाई सम्झिराख्छौँ। श्री चैतन्य महाप्रभुले पनि आफ्नो शिष्टाष्टकममा भन्नुभएको छ, अश्लिष्य वा पादरतम विनस्तुमम आदर्शनम मर्म हतम करोतु वा यथा तथा वा विदधातु लम्पटो मत प्राणनाथ स्तु स एव नापर। शिष्टाष्टकमको 8वां श्लोकमा भनिएको छ। श्री कृष्णले चाहे हामीलाई उनको चरणमा प्रीति राख्नेवाला म जस्तो सेवकलाई आलिङ्गन गरून् या नगरून्, मलाई दर्शन दिनु या नदिनु, मलाई आफ्नो मान्नुहोस् या नमान्नुहोस्, उनी चञ्चल नटखट श्रीकृष्ण नै मेरो प्राणको स्वामी हुनुहुन्छ, अरू कुनै हुन सक्नुहुन्न। मत प्राणनाथस्तु स एव नापर। त्यस्तै गोपीहरूले पनि भनेका छन् कि हाम्रो प्राणनाथ, प्राणवल्लभ, हाम्रो ईश्वर, हाम्रो भगवान, हाम्रो ब्रह्म केवल श्रीकृष्ण हुनुहुन्छ। उहाँलाई बाहेक हामी अरू कसैलाई चाहन पनि चाहँदैनौँ, मान्न पनि मान्दैनौँ र उहाँलाई नपाए पनि केही छैन बरु। योगले कुनै वियोग हुन्न। अरे उनको वियोगमा रुन पनि अति आनन्द आउँछ, उनको सम्झनाको तडपनमा पनि खुसीको अनुभूति हुन्छ। योगभन्दा वियोग कुनै कम छ? र तिमीले त्यस्तो भन्छौ, हेर उहाँले यस्तो लीला गर्नुभयो, त्यसपछि उहाँले यस्तो लीला गर्नुभयो, त्यसपछि उहाँले यस्तो लीला गर्नुभयो, एकपालि त हेर यस्तो भयो कि फेरि अर्को पालि यस्तो भयो, उनी यता छन्। यसरी कृष्णको वर्णन गर्दा गर्दा यस्तो र उस्तो, यसो र उसो गरे भनेर भन्दा भन्दै गोपीहरूले आकाट्य प्रमाण दिन सुरु गरे। मेरो सुन मेरो सुन भन्दा भन्दै गोपीहरू रुन थाले र रुँदै भने, रुँदै के भने त भन्ने विषयमा हामी अर्को भागमा सुन्नेछौँ। तबसम्मलाई हरे कृष्ण।